सपुतका फ्यानहरूले बुझ्न खोज्छन् कि कति पारिश्रमिक लिएर चाहिँ यो प्रोजेक्टसँग कति इयरको लागि चाहिँ टाइप हुनुभएको छ, होइन?
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्।
ढिलो चाँडो मलाई मुभीमा आउने एकदमै मन छ, म मुभीमा आउँछु पनि होला। तपाईँले भने जस्तै यो इयर यति धेरै राम्रो राम्रो ब्रान्डहरू के अरे प्रोडक्सन हाउसहरूबाट कुरा पनि आएको थियो। त्यो बिचमा चाहिँ म अलिकति दुःखी नै थिएँ, मतलब किन यस्तो भइरह होला मेरो जिन्दगीमा।
केही प्रयास गर्नुभयो तपाईँले एकदम फ्रस्ट्रेटेड भएर त्यो टाइममा जबसम्म सेटल भएन त्यो कुरा, होइन, केसम्म गर्नुभयो?
15 दिन उसको दिमागले केही काम नगर्नु भनेको, मैले त्यो बिचमा फोन उठाइनँ, त्यो बिचमा मान्छेहरूसँग भेटिनँ, त्यो बिचमा कसैसँग कुरा गरिनँ, प्रोग्राम गरिनँ।
www.majjakotv.com रमाइलो छ।
हे ल सुरु गरौँ। हे भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी। हे गर्व गर दिलभित्र ठाउँ दियो, प्रकाश सपुत जस्तोले भाउ दियो। हो कि होइन केटाहरू? फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी, फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी, आज सबले बचाउने हो भेटियो साझा घन्टी। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी, आज सबले बचाउने हो भेट भो साझा घन्टी। आयो तेरो सर बाटो खाली गर, आयो तेरो सर बाटो खाली गर।
अब आज खुसीको कुरा, पछिल्लो समय यो ब्रान्ड एम्बेसडर राख्ने कुरामा चाहिँ नेपाली लोकगीत सङ्गीतमा भएका व्यक्तिलाई पनि एउटा स्थान दिन थालिएको छ। प्रकाशजीले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? तपाईँको यो लोकप्रियतालाई क्यास गर्न खोजेका हुन् कि कम्पनीले, अथवा गीत सङ्गीतलाई उनीहरूले माया गरेरै एउटा स्थान दिएका हुन्?
यो दुईवटै कुरा हुनसक्छ, किनभने जस धेरै मान्छेहरूसम्म कुरा जो मार्फत पुग्छ त्यही व्यक्तिलाई नै कुनै कुनै ब्रान्डले आफ्नो ब्रान्ड एम्बासडरको रूपमा चुज गर्छ जस्तो लाग्छ। सो फ्रेङ्कली अहिले धेरैजनाले हामीलाई माया गर्नुभएको छ, हामीलाई चिन्नुभएको छ। धेरैजनाले नेपाली म्युजिक क्षेत्रमा एउटा प्रकाश सपुत भन्ने पनि हुनुहुन्छ है भन्ने उहाँको मनमा छ। सो त्यही कुरालाई पनि उहाँले मनन गर्नुभएको होला एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ मलाई पर्सनल्ली उहाँले चाहिँ तपाईँको एक्टिभिटिजहरू अनि एउटा क्रिएटरको हिसाबले पनि राम्रो लागेर पनि भन्नुभएको होला। सो यो यङ जेनेरेसन भएको हिसाबले पनि होला सायद, यो धेरै कारण हुनसक्छ। म चाहिँ एकदमै खुसी छु, खुसी लाग्छ।
तपाईँ कसरी आबद्ध हुनुभयो, अलिकति त्यसको हिस्ट्री थोरै दर्शकलाई बताइदिनु।
यो बिचमा धेरैजनासँग कुरा भएको थियो ब्रान्ड एम्बासडरको विषयमा,
बाबु,
तर पनि डिएनएसँगै म फर्मल्ली फर्स्टमा जोइन भएँ, किनभने यो चाहिँ राम्रो लाग्यो मलाई, यसको कन्सेप्टहरू, यसको कामहरू, अनि त्यसपछि सबभन्दा त यो यङ जेनेरेसन टार्गेट छ, त्यो हिसाबले पनि म हाम्रो जेनेरेसनसँग पुग्छु भन्ने पनि लाग्यो मलाई।
म प्रोग्राममा छु बाबु।
अनि सुरुवातमा त्यही हो, उहाँहरूसँग भेटघाट भयो अनि उहाँहरूको कुरा मलाई मन पर्यो। सायद मैले पनि केही कन्सेप्टहरू मेरो आफ्नो सर्टहरू राखेको थिएँ, त्यो कुरालाई पनि उहाँले एक्सेप्ट गर्नुभयो। सो यसरी आपसी समझदारीमा।
एउटा रमाइलो प्रश्न, तपाईँले गलबन्दी गीतमा त्यो प्रयोग गरेको गलबन्दी चाहिँ कुन ब्रान्डको हो, अलिकति दर्शकलाई बताइदिनु।
त्यो चाहिँ नेपाली आमा बनाएको ब्रान्डको, त्यो चाहिँ आमाहरूले बुनेर हातले गाउँमै बुनेर चाहिँ भएको थियो। तर फ्रेङ्कली त्यो मलाई एकजना गाउँकै काकाले लगाएर आउनुभएको थियो। हामीले यहाँबाट काठमाडौँबाटै मैले गलबन्दी त दुई चारवटा लगेर गएको थिएँ कुन सुट हुन्छ भनेर, तर यस्तै टाइपको त्यो ब्रान्डेड गलबन्दी भन्दा त्यो एकजना काकाले लगाएको गलबन्दी चाहिँ मलाई एकदमै मन पऱ्यो। सो उहाँलाई मैले सडनली माया लागेको थियो, तपाईँले याद गर्नु भएन होला। त्यसको लास्टको सिनमा चाहिँ त्यो गलबन्दी छैन, किनभने त्यो काका हिँडिसक्नु भएछ। उहाँलाई गलबन्दी मैले फिर्ता दिएको, काका गइसक्नु भएछ, अनि लास्टको सिनमा चाहिँ त्यो गलबन्दी छैन।
ओके, यो कपडाको कुराकानी गर्दाखेरि देवेन्द्रले प्रकाशको कतिको लुगा लाउनुहुन्छ र तपाईँले भाइको कतिको लुगा लाउनुहुन्छ?
मेरो चाहिँ लगाउनु नहोला, तर मैले चाहिँ लगाउँछु दाइको। दाइको कपडा लगाउने भाइहरूलाई चाहिँ सोखै हुन्छ। मैले चाहिँ दाइको कपडा लगाउन पाएँ, दाइ जस्तै देखिन्थ्यो कि भन्ने सोख हुन्छ, म लगाउँछु दाइको कपडाहरू।
होइन, जेठो हुनुको एउटा घाटा त्यही हो, सबै यिनीहरूले मेरै कपडा लगाउँछ।
त्यो लगाइदिए बाबा धुनुपर्छ पर्दैन कहिले?
कहिले पर्दैन, पहिला चाहिँ पर्ने बिहे नगर्दासम्म चाहिँ। अनि दाइले लगाइसकेपछि आफूले एक दिन लगाएँ, अनि धोएर अनि फेरि दाइले त्यो चाहिँ
कतिको झोकिन हुन्छ तपाईँहरू सेम सेम फेस छ होइन? त्यो तपाईँ प्रोग्राममा जाँदाखेरि भाइ भन्ने अथवा भाइ जाँदाखेरि विशेष गरी दाइ भन्नुहुन्छ होला।
दाइसँग चाहिँ भाइ भन्ने त हुन्न होला, मलाई चाहिँ धेरै झुकिन्छ। अघि म त्यहाँ प्रोग्राममा बसेँ, ल कङ्ग्रेचुलेसन प्रकाश सर भन्ने आउँछ, thank you so much, तर म चाहिँ भाइ हो भनेर पहिले
जस्तो म एकदमै मलाई बाटोमा बसेर चिया खान एकदम मनपर्छ होइन, एकदमै हुन्छ नि बाटोको छेउमा भएको छाप्रो पसलहरूमा बसेर चिया र दुनोट खान मलाई एकदम मनपर्छ। अनि त्यहाँ बसेर खाइरहेको पनि हुन्छु बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ, तर मान्छेहरूलाई चाहिँ बिलिभ हुँदैन कि ऊ प्रकाश भन्ने। अनि तर तपाईँ प्रकाशको भाइ हो भने हजुर म भाइ हो दाइ, कहिलेकाहीँ त्यो कम्फर्टेबलको लागि चाहिँ मैले उसको नाम बेचिरहेको हुन्छु। झुकिनुहुन्छ धेरैजना चाहिँ।
जस्तो अब यो कपडाको कुरा आइरहेछ होइन, तपाईँले कपडा नयाँ कपडा किनेर कतिको सुँघ्नु भएको छ? स्मेल, त्यो स्मेल हुन्छ नि, स्मेल लिने
पहिला चाहिँ हुन्थ्यो होला।
गाउँमा गर्नुभएको भएन?
त्यस्तो त होइन, जस्तो कहिलेकाहीँ गाउँमा हुँदाखेरि चाहिँ अरूको कपडा माग्न गयो भने कतिको सुँघिरहेको चाहिँ त्यस्तो हुन्छ। पसलमा त त्यस्तो खै मलाई त्यति याद भएन पसलमा गएर सुँघ्ने त। हजुरले सुँघ्नुहुन्छ?
प्राय मानिसको एउटा बानी हुन्छ क्या जेन्ट्सहरूको चाहिँ, हिँड्ने बेलामा जुन सक्स हुन्छ नि स्मेल सुँघ्ने बानी हुन्छ होइन, यस्तो परेको छ कि चाहिँ तपाईँको जीवनमा?
त्यो चाहिँ हुन्छ प्रायः। पहिलो कुरा त सब कहाँ राखेको थाहा नै हुँदैन होइन, किनभने आएर खोले फाले कहाँ हुन्छ। मलाई लाग्छ हिँड्नुभन्दा अगाडि 4-5 मिनट चाहिँ त्यो सक्स खोज्नमै लाग्छ होइन, अनि 2-3 वटामा चाहिँ कुन चाहिँ सफा छ भनेर सुँघ्नु त पऱ्यो नि त, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ। अनि म फेरि राइट लेफ्ट छुट्याउन पनि सक्दिनँ। मलाई लाइफमा चाहिँ अरू धेरै काम छुट्याउन सक्यो, तर यो कुन मजा दाहिने कुन मजा देउरे चाहिँ मलाई छुट्याउन आउँदैन। अनि टाई पनि राम्रोसँग लगाउन आउँदैन, त्यो दुईवटा चाहिँ मलाई राम्रोसँग फाइनली आउँदैन।
प्रकाशजीले स्ट्याटस मार्फत अब धेरैले अफर गरे फिल्मको लागि पनि भनिरहनु भएको थियो होइन। लोकगीत सङ्गीतमा एउटा सफलता प्राप्ति पछाडि तपाईँ एउटा ब्रान्डसँग जोडिनुभयो, ब्रान्ड एम्बेसडर हुनुभएको छ। अब नेपाली फिल्ममा तपाईँको इन्ट्री कहिलेसम्म होला, हामीले त्यो अपेक्षा राख्दा के होला?
Thank you so much मलाई त्यो लेभलमा यहाँले सोचिदिनु भएकोमा कि प्रकाशले पनि नेपाली म्युजिक इन्डस्ट्रीमा केही गर्न सक्छ, काम गर्न सक्छ भनेर जुन किसिमको एक्सपेक्ट तपाईँले राखिदिनु भएको छ, त्यो मेरो एउटा सक्सेसको एउटा मापन हो, अथवा मेरो लागि चाहिँ त्यो एउटा ठुलो एचिभमेन्ट हो। मैले फिल्मै नखेले पनि होइन, तर जस्तो मैले म्युजिकमा यत्रो वर्ष एकदमै स्ट्रगल गरेर आएँ, एकदमै गरेँ, अहिले मात्र मैले धेरै अपर्च्युनिटीहरू म्युजिक मार्फतै पाइरहेको छु होइन। जस्तो यो काम पनि मैले म्युजिक मार्फतै पाएँ, प्रोग्रामहरू अथवा जे चाहिँ मैले म्युजिकबाट प्रतिफल पाइरहनु पर्थ्यो नि त्यो अहिले आएर पाइरहेको छु। सो 1-1.5 वर्ष यसैमा इन्जोय गरौँ, यसैको चाहिँ फल खाउँ होइन। अनि त्यसपछि चाहिँ बिस्तारै त्यो एउटा प्रिपेरेसन पनि छ, म्याचुरिटी पनि भइसकेको छैन। म्युजिकमा 4-5 मिनटको काम गर्नु र 3 घन्टाको काम गर्नुमा फरक छ, डाइलग बोलेर काम गर्नु र गीतमा यत्तिकै फलोमा बग्नुमा फरक छ जस्तो लाग्छ। सो मैले आफूलाई प्रिपेरेसन चाहिँ गरिरहेको छु। फ्रेङ्कली तपाईँहरूलाई के चाहिँ बताइनु भने ढिलो चाँडो मलाई मुभीमा आउने एकदमै मन छ, म मुभीमा आउँछु पनि होला। तपाईँले भने जस्तै यो इयर यति धेरै राम्रो राम्रो ब्रान्डहरू के अरे प्रोडक्सन हाउसहरूबाट कुरा पनि आएको थियो, तर म चाहिँ आफ्नै कथा लिएर आफ्नै त्यो मुभीमा चाहिँ अलिकति 100% एटलिस्ट बढी प्रभाव चाहिँ आफ्नो होस्, भूमिका चाहिँ आफ्नो होस् भन्ने तरिकाले जान चाहन्छु। मेबी 1-1.5 वर्षमा म मुभीमा आउँछु होला।
जस्तो ब्रान्ड एसोसिएट भइसकेपछि त को हुनुहुन्छ ओनर होइन, उहाँले पनि जवाफ दिनु होला। प्रकाश सपुतका फ्यानहरूले बुझ्नु खोज्छन् कि कति पारिश्रमिक लिएर चाहिँ यो प्रोजेक्टसँग कति इयरको लागि चाहिँ टाइप हुनुभएको छ होइन, जनता जान्न चाहन्छन्,
जनता जान्न चाहन्छ, भनिदिनुहोस्।
प्लिज भनिदिनु होला। त्यो प्रकाशले बोल्न नमिल्ला, ट्याक्स अफिसले समाउला।
प्रकाशजीकै मुखबाट भन्दा नि अझ बेटर।
होइन, यस्तो यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो होइन, अब फ्रीमै त गरेको छैन है त्यो चाहिँ, तर अमाउन्टको विषयमा चाहिँ त्यस्तो इयरली उहाँले चाहिँ अब म टाइम त्यस्तो हुन्छ नि, एउटा फेस भ्यालु अथवा एउटा चाहिँ ब्रान्ड एम्बासडर भ्यालु भन्दा पनि मैले चाहिँ उहाँको लागि के के गर्न सक्छु र उहाँले मेरो लागि के के गर्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ हामी अन्डरस्ट्यान्डिङमै छ।
के हुन्छ त्यो? अब त्यो अलिकति प्रतीक्षाको कुरा रहेछ।
बोलमा आएपछि हामी 1 इयर पछि लिएका थियौँ। मेबी मैले अहिले सोच्न सकिसकेको छैन के लिने भनेर, तैपनि त्यति 1 वर्ष चाहिँ कुर्नु नपर्ला, किनभने जस्तो मैले भनिहालेँ, मैले अब 2-4वटा कन्सेप्ट मात्रै कलेक्सन गरेर राखेको छु। त्यसपछि चाहिँ तपाईँले भने जस्तै म मुभीको लागि म फरवर्ड हुनुपर्छ। सो एक वर्षभित्र चाहिँ मैले दुई तिनवटा कामहरू चाहिँ फाइन्ड गर्छु, त्यसभित्र चाहिँ गलबन्दी पनि पर्छ। त्यो सकाएपछि म्युजिकमा मैले अब चाहिँ अलिक ठुलो भोल्युममा भन्नुपर्छ है आफ्नो कुराहरू भन्ने भयो भने चाहिँ अन्त जाने भन्ने मेरो प्लानिङ हो। सो यो एक वर्षभित्र चाहिँ दुई तिनवटा कन्सेप्टमा म काम गर्छु, त्यसभित्र चाहिँ यो बोलमाया 2 पनि पर्छ।
सन्तोषजी, जस्तो प्रकाशजीलाई त अहिले धेरै अफर आएको छ गाउनको लागि, नाच्नको लागि, तपाईँलाई चाहिँ यो गलबन्दी हिट भए पछाडि दिनमा कतिवटा समय रेकर्ड गर्नुभयो गीत?
मैले फ्रेङ्कली भन्नुपर्दा यो वर्ष चाहिँ दिनमा 5वटासम्म पनि रेकर्ड गरेँ होइन, धेरै भनेको 5वटासम्म। नर्मली मैले 2वटा 3वटा गीत चाहिँ म रेगुलरै डेली नै रेकर्डिङ गरिरहेको छु अहिलेको सिजनमा।
अहिले पनि गरिरहनु भएको छ कि गलबन्दीकै उपलब्धि भन्नुहुन्छ?
हजुर, भन्छु गलबन्दी किनभने होइन, पहिले पनि बोलमाया चल्यो होइन, बोलमाया चलेपछि पनि मेरो एकदमै राम्रो भएको हो। त्यसपछि जुन रेकर्डिङको थियो मेरो एकदमै त्यो बेलादेखि नै कन्टिन्यू एकदम राम्रो नै भइरहेको थियो होइन। पोहोर सालको यो तिजको सिजनमा अहिले हाम्रो नेपालीहरूको तिजको गीतहरू हुन्छ नि, त्यो चाहिँ धेरै रेकर्ड गर्ने चलन हुन्छ, धेरै ल्याम भन्ने चलन हुन्छ। त्यो कारणले गर्दाखेरि एक दिनमा 7वटासम्म गीत मैले रेकर्डिङ गरेको पोहोर साल चाहिँ, यो वर्ष चाहिँ मैले 5वटासम्म गीत रेकर्डिङ गरेको छु एक दिनमा। र श्रेय जान्छ सम्पूर्ण गीतहरू, गलबन्दी त भइ नै हाल्यो, बोलमायाले पनि मलाई।
जस्तो कि अब गलबन्दीको विषय केही विवाद रह्यो, बोलमाया खासै विवाद रहेन, सधैँ रहेन, त्यति बेलाको खुसी त्यो पनि निकै हिट, अहिले यो पनि निकै हिट, तर पनि तपाईँको मन चाहिँ अहिले अलिक बढी दुःखी भयो, खुसी हुँदा हुँदै भित्र पीडा त छँदैछ।
हजुर हजुर। सिचुएसनली चाहिँ म जस्तो लङ टर्म त्यस्तो दुःखी खुसी भन्दा पनि जुन जुन परिस्थितिहरूबाट केही दिन म गुज्रेँ अथवा त्यसलाई चाहिँ ममा त्यो एक्सपिरियन्स थिएन नि त, how to handle भनेर होइन, त्यो बिचमा चाहिँ म अलिकति दुःखी नै थिएँ। मतलब किन यस्तो भइरह होला मेरो जिन्दगीमा, किन त मैले त राम्रै काम गरिरहे जस्तो लाग्छ, सबै कुरा ठिकठाक भइरहेको थियो। एउटा नेपाली म्युजिकमा एउटा गलबन्दी भन्ने नयाँ गीत आइरहेको थियो जसले चाहिँ सबै जेनेरेसनको माया पाइरहेको थियो, कामको प्रशंसा भइरहेको थियो, हामी सबैको टिमलाई नै राम्रो भइरहेको थियो, युट्युबमा पनि राम्रो भइरहेको थियो, तपाईँहरूले पनि राम्रो सपोर्ट गरिरहनु भएको थियो। त हुँदाहुँदै किन यस्तो चाहिँ ऊहरू आयो होला मेरो जीवनमा भनेर बिचमा केही समय चाहिँ म दुःखी नै थिएँ। हजुर।
केही प्रयास गर्नुभयो तपाईँले एकदम फ्रस्ट्रेटेड भएर त्यो टाइममा जबसम्म सेटल्ड भएन त्यो कुरा होइन, केसम्म गर्नुभयो?
केही गरेन, त्यस्तो चुरोट खाने रक्सी खाने केही पनि गरेन होइन। त्यो म
चिठी लेख्ने बाहेक केही गर्नुभएन?
होइन, त्यो मैले चाहिँ धेरैवटा मुभीहरू हेरेँ त्यो बिचमा चाहिँ। जस्तो मैले लगभग 4 दिनको अवधिमा 11वटा मुभी हेरेको छु मैले एक दिन चाहिँ होइन, 4 दिन कन्टिन्यू घरमा बसेर 11वटा मुभी हेरेको छु।
कस्तो प्रकारको हेर्नुभएछ त्यो बेला आफूलाई बुझाउनु?
ए नबुझ्ने नबुझ्ने मुभीहरू हुन्छ नि,
साउथ इन्डियन हेर्नुभयो क्या पुरा ड्याङ डुङ पाराले होइन?
त्यस्तो हेरेन। अलिकति मलाई अलिक सोसियल मुभीहरू नै मनपर्छ। सो मतलब मैले आफूले आफूलाई चाहिँ अलिकति केन्द्रित गरेँ त्यो बिचमा चाहिँ, म को हो, म के हो भन्ने कुरा, अनि को हो भनेर के पत्ता लाग्छ चाहिँ नसोध्नु होला फेरि।
ओके, अब अन्त्यतिर तपाईँ सिर्जनामा समर्पित भएको एउटा युवा जोस भएको सर्जक, सिर्जनामा समर्पित हुँदै गर्दाखेरि कन्ट्रोभर्सीमा पर्दा त्यसले करियरको ग्राफलाई प्लस गरायो कि माइनस गरायो?
यस्तो हुँदो रहेछ। जस्तो त्यो बिचमा चाहिँ मैले त्यो बिचमा डिएनएलाई फेरि पनि thank you भन्न चाहन्छु। यो बिचमा पनि उहाँले मलाई सेलेक्ट गर्नुभयो, उहाँले मलाई एउटा वर्ड पनि भन्नुभएको थियो। सो तपाईँलाई चाहिँ यस्तो कन्ट्रोभर्सीमा भइरहँदा पनि एटलिस्ट तपाईँ राम्रै हुनुहुन्छ है भन्ने खालको म्यासेज पनि हामी दिन चाहन्छौँ, तपाईँलाई मोटिभेट गर्न चाहन्छौँ पनि भन्नुभएको थियो। सो त्यो वर्ड पनि म यहाँ लिन चाहन्छु। Thank you so much DNA. त्यो चाहिँ कुनै ठाउँमा त्यसले प्लस गर्दो रहेछ, कुनै ठाउँमा माइनस गर्दो रहेछ होइन। त्यो 50-50 नै हुन्छ जस्तो लाग्छ मलाई। किनभने जस्तो कतिपय ठाउँमा नपुगेको मान्छेहरूले पनि, म एक दुई ठाउँमा गएको थिएँ, त्यो गलबन्दी गीत भन्ने सुनेकै थिएन, यस्तो यस्तो भएको थियो अनि तिमी पो रहेछ है त्यस्तो भयो भने त्यो गीत सुनेको मान्छेहरू पनि हुनुहुन्छ। कतिपय ठाउँमा चाहिँ उहाँले 100% मलाई 100मा 100 नम्बर दिइरहनु भएको थियो, तर नम्बर थियो त्यही त्यो विवादले गर्दा थोरै काटियो। सो यसले अब जस्तो मैले 15 दिन एउटा चाहिँ नेपालको एउटा चलिरहेको आर्टिस्ट, एउटा चाहिँ जुझारु आर्टिस्टको मनमा 15 दिन उसको दिमागले केही काम नगर्नु भनेको त्यो लगभग तपाईँको एक वर्षको लागि चाहिँ ह्याम्पर हुनु हो मेरो कामको लागि। मैले त्यो बिचमा फोन उठाइनँ, त्यो बिचमा मान्छेहरूसँग भेटिनँ, त्यो बिचमा कसैसँग कुरा गरिनँ, प्रोग्राम गरिनँ होइन, इन्टरभ्यू गरिनँ, केही पनि गरिनँ। त्यो 15 दिनले मेरो चाहिँ लगभग 6 महिनाको सेड्युललाई ठुलो प्रभाव पार्यो। मतलब यसले गर्दाखेरि मलाई कति नाफा भयो कति घाटा भयो भन्ने कुरा मेबी तपाईँले गेस गर्न सक्नुहुन्छ। त्यही हो।
यो कुरा आउँदाखेरि चाहिँ धेरै सञ्चारकर्मी साथीहरूले म आफैलाई पनि जिज्ञासा राखेँ कि प्रकाश सपुतले श्यामरीलाई त मुद्दा हाल्यो अरे आज क्लियर पारिदिनु न। धेरै साथीहरूले चाहिँ त्यो पनि प्रश्न गरेर म आफैलाई पनि हैरान बनाएका छन् कि श्यामरी शिवभक्तिलाई मुद्दा हाल्यो होइन।
कसलाई रे?
जातीयको विषयमा मैले एउटा रिपोर्ट बनाउनु भयो, जुन कुरा उहाँले लेखेको कुरा अनि त्यो अलिक बढी लेख्न नहुने कुरा लेख्नुभयो टाइटलमा, अनि प्रकाशजी रिसाउनु भयो भन्ने कुरा थियो।
ए किन उहाँले हो र लेखेको होइन होला। ए हजुर, त्यो चाहिँ यस्तो थियो, त्यो चाहिँ के क्लियर गरिदिउँ भने जस्तो हाम्रो एकजना साथीले फेसबुकमा लेख्नुभयो, त्यो एकदमै भाइरल भयो होइन, उहाँले गर्दा त्यो रिट्विटहरू बढी भयो त्यो विषयमा। अनि साथीहरूले चाहिँ हनुमान ढोकामा जसले लेख्नुभयो एकजना के नाम रे,
राई थियो, मङ्गल सुभाष।
सुभाष मङ्गलजीले उहाँलाई चाहिँ उहाँको त्यो लेख्ने कुरालाई चाहिँ स्टप गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले दर्ता गर्नुभएको रहेछ। अनि म अघिल्लो दिन चाहिँ म बुझ्न गएको थिएँ त्यसमा चाहिँ, अनि के भइरहेको छ सर, अरू अब यस्तो यस्तो आइरहेको हुन्छ, मान्छेहरूलाई कहीँ न कहीँ यो भइरहेकै कुरा हो, कसले न कसले लेखिरहेको हुन्छ, तर त्यो कुरालाई चाहिँ बढी प्रमोट नगरौँ। उहाँलाई पहिलो कुरा चाहिँ उहाँलाई तपाईँले समाउने नसमाउने भन्दा पनि उहाँलाई उहाँको त्यो जुन आत्मविश्वास छ, ओभर कन्फिडेन्स छ, त्यसलाई स्टप गरौँ, उहाँलाई रोक्न बन्द गरौँ र सँगसँगै त्यो सँगसँगै त्यसलाई अलि हाइलाइट गरेर त्यही भाषामा जसले रिप्रेजेन्ट गरिरहनु भएको छ त्यो कुरालाई चाहिँ स्टप गरौँ। मैले पर्सनली पनि धेरै साथीहरूलाई, धेरै फलो भएको साथीहरूलाई चाहिँ तपाईँले किन सेयर गरिरहनु भएको छ त्यही कुरालाई, त्यो त त्यो नर्मली एकजना कुनै मान्छेले चेतना स्तर कम भएको मान्छेले लेख्यो होला भन्ने कुरामा चाहिँ मैले अनुरोध गरेको थिएँ। त्यही क्रममा चाहिँ सायद उहाँहरूको च्यानललाई चाहिँ सायद उहाँहरूबाट हनुमान ढोकाबाट चाहिँ तपाईँले त्यो गरेको कुरालाई स्टप गरिदिनुहोस् अथवा त्यसलाई चाहिँ चेन्ज गरिदिनुहोस् भनेर रिक्वेस्ट आएको होला। त्यही कुरालाई तपाईँहरूले कसरी बुझ्नुभयो थाहा भएन, तर मैले पर्सनली चाहिँ फलानालाई यस्तो गर्नुहोस्, उसलाई यस्तो गर्नुहोस् भनेर कहिले पनि सोचेको छैन, त्यो म त्यतातिर जाँदैन। हजुर, त्यही हो।
हस्, thank you so much.
होइन, शान्तिजीले चाहिँ यस विषयमा बोल्नु पनि भएको छैन, सायद मिडियामा उहाँ चाहिँ अलिक कमै जानुभएको छ यस विषयमा। अलिकति तपाईँको औपचारिक कुरा राख्नु न यसमा।
त्यो बिचमा प्रकाशजीलाई जति तनाव भएको थियो मलाई पनि तनाव भएको थियो होइन। 100% उहाँलाई भएको थियो भने 90% त मलाई पनि भएको थियो होला, गाह्रो भएको थियो। किनभने त्यो गीतसँग म जोडिएको छु, उहाँको भावनासँग पनि म जोडिएको छु। हामी सहकार्य मात्रै नभएर अलिकति हामी मिल्ने साथी पनि हौँ जस्तो लाग्छ। हामी कुनै ठाउँमा यतिकै भेट भयौँ भने, फर्मली कहिलेकाहीँ प्रोग्रामहरूमा इन्फर्मली भेट भयौँ भने एकदम कुराहरू गर्ने, हाम्रो व्यक्तिगत कुराहरू पनि एकदमै धेरै सेयरिङ हुन्छ। त्यो हिसाबले पनि म अत्यन्तै दुःखी थिएँ कि त्यो गीतको मात्रै नभएर यदि म त्यो गीतसँग जोडिएको थिएन भने पनि म दुःखी हुन्थेँ होला, तर त्यो गीतसँग जोडिएको कारणले पनि म धेरै नै दुःखी भएँ। त्यो बिचमा मिडियाहरू सायद कति मिडियाले मलाई पनि कल गर्नुभयो होला, मैले कतिको फोनहरू त मैले आफैले पनि उठाएन सकेन। यदि उठाएर पनि म धेरै मिडियाहरू, अहिले पनि म धेरै मिडियाहरूमा जान चाहन्न, किनभने धेरैले धेरैले गर्नुहुन्छ, बोलाउनुहुन्छ मिडिया, म गएकै छैन त्यसपछि। किनभने त्यो एकदमै त्यस्तै समय थियो, त्यस्तै सिचुएसन थियो, त्यो बिचमा गएर बोल्ने के, सकेसम्म चाहिँ म मिडियाहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले चाहिँ यो कुरालाई दुःख नमानिदिनु होला। गएर बोल्यो एउटा कुरा अनि टाइटल राख्यो एउटा कुरा होइन, आफ्नो फाइदाको लागि मात्रै नहेरिदिनु होला। तपाईँहरू हुनु भएन भने हामी अधुरो छौँ, तर तपाईँहरूले अलिकति सानो मात्रै मिस्टेक गरिदिनु भयो भने त्यो कुराले हाम्रो जिन्दगी नै समाप्त पनि गरिदिन सक्छ, किनभने त्यस्तो भूमिका खेल्छ टाइटलले। त्यो हिसाबले पनि म जान चाहेन त्यो बिचमा, म एकदमै दुःखी थिएँ। तर अब ठिकै छ, दुःख सँगसँगै सुख, मतलब दुःख पछिको सुख भन्ने हुन्छ। अरूले जस्तो सुकै जे सिचुएसन जस्तो ल्याए पनि, जति गाह्रो बनाउन खोजे तापनि गलबन्दीले आफ्नो कन्टिन्युटी छोडेको छैन। 2 करोड पुगिसक्यो। एक दिन लोकदोहोरी क्षेत्रमा लोकदोहोरी गीतले यति छिटो यति छिटो समयमा करोड क्लब अनि 2 करोड 3 करोड 5 करोड कुनै पुग्दैछ भने त्यो गलबन्दी पुग्दैछ भन्ने कुरा यहाँहरूले पनि जानकारी भएकै कुरा हो। त्यो भएर म एकदमै खुसी छु अहिले चाहिँ, दुःख पछिको सुख, खुसी छु।
सँगै हुन्छ, अलिकति गाइदिनुहोस् न, गीत रमाइलो हुन्छ।
फ्रीमै। पर्सनली पनि मैले उहाँहरूलाई, जस्तो मेरो टिमको उहाँले रेगुलर काम गरिरहनु भएको थियो, जस्तो रेकर्डिङमा गइरहनु भएको थियो अनि सुटिङ गरिरहनु भएको थियो अञ्जलीजीले। सो मैले उहाँलाई भनेको थिएँ तपाईँहरूले चाहिँ सकेसम्म आफ्नो कामहरूलाई कन्टिन्युटी गर्नु, यो सिर्जनाको विषय हो, त्यसलाई म सकेसम्म आफ्नो तरिकाले ह्यान्डल गर्छु भनेर रिक्वेस्ट पनि गरेको थिएँ। मतलब उहाँलाई अप्ठ्यारो नपरोस् टिम अपको हिसाबले भनेर पनि मैले उहाँहरूलाई सकेसम्म रोकिराखेको थिएँ, त्यही नै हो।
गाइदिनु।
हस्। भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
हे भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
पारिस क्या हो?
हल्का ग्यास्ट्रिक।
देवेन्द्रजीको पनि नयाँ गीत आएको छ, देवेन्द्रजीको एक टुक्रा जाऊ न, होइन?
एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास। अब मुसुक्क हाँस, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया। कसरी
कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी। Thank you, thank you so much, Thank you सबैजनालाई।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।